नवलपरासी पूर्वको दाउन्नेमा थप 15 दिन सवारी आवागमन बन्द गरेर सडक विस्तार गरिने, वर्षा अगावै काम सम्पन्न गर्न सवारी बन्द गरिएको भनाई। प्रतिनिधि सभाको बैठक बस्दै भन्सार सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गर्ने सरकारको तयारी। क्यानाडाको नयाँ प्रधानमन्त्रीमा कार्नी निर्वाचित, अमेरिकाले आफ्नो देशलाई टुक्र्याउन नसक्ने भनाई। र मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगितामा एपीएफ र पद्मा स्पोर्ट क्लब भिड्दै दुवै टोली सेमी फाइनल प्रवेश गर्ने लक्ष्यमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको पूर्वको डाउन्ने क्षेत्रमा थप 15 दिन सवारी आवागमन रोकेर सडक मर्मत तथा विस्तार गरिने भएको छ। सडक विस्तारका लागि यही वैशाख 31 गतेसम्म सवारी आवागमन बन्द गरेर काम गरिने भएको हो। सडक विभागले सूचना जारी गर्दै वैशाख 31 गतेसम्म रातिको 11देखि बिहान 5 बजेसम्म दैनिक 6 घण्टा दाउन्ने खण्डमा यातायात रोकेर काम गरिने जनाएको छ। नवलपरासी पूर्वका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले दाउन्ने खण्डमा निर्माण कार्य थप केही दिन निरन्तर रहने भएकाले वैशाख 31 गतेसम्म रातिको समयमा दैनिक 6 घण्टा सवारी आवागमन बन्द गरिने बताउनुभयो। दाउन्ने खण्डमा आवश्यक सडक मर्मत सम्भार र निर्माण कार्य गर्ने गरी रातको समयमा सवारी साधन सञ्चालनमा रोकी निर्माण कार्यलाई अहिले तीव्रता दिइएको उहाँको भनाइ छ। पाण्डेका अनुसार दाउन्ने खण्डमा भित्तातर्फ कटिङ गर्न बाँकी रहेकाले वर्षा अगावै काम सम्पन्न गर्न थप केही दिन सवारी आवागमन बन्द गरेर निर्माण गरिने भएको हो। यसअघि दाउन्ने खण्डमा गत चैत 27देखि 31 गतेसम्म दिनको 11देखि 3 बजेसम्म र 2082 वैशाख 1देखि रातिको 11देखि बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम भइरहेको छ। अहिले दाउन्ने खण्डमा पहाड काट्ने, पर्खाल लगाउने र कलभर्ट निर्माणको काम भइरहेको नारायणगढ बुटवल सडक विस्तार योजना पश्चिम खण्डका सूचना अधिकारी शशाङ्क मिश्रले बताउनुभयो। काम छिटो सम्पन्न गर्न सवारी रोकेर विस्तारको काम गरिँदै आएको मिश्रको भनाइ छ।
सरकारले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको आजको बैठकबाट भन्सार विधेयक 2081 पारित गर्ने तयारी सरकारले गरेको हो। प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक समितिको प्रतिवेदन सहितको भन्सार विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। त्यसपछि अर्थमन्त्री पौडेलले भन्सार विधेयक 2081 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। यो विधेयक तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा दर्ता गराउनु भएको थियो। 2080 असोज 18मा प्रतिनिधि सभामा दर्ता भएको यो विधेयक 2080 चैत 18मा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा दफावार छलफलका लागि पुगेको थियो। यस्तै केही नेपाल ऐन संशोधन गर्ने विधेयक पनि आजै पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको केही नेपाल ऐन संशोधन गर्ने विधेयकमाथि छलफल र पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ।
पार्टी एकीकरणका सम्बन्धमा अन्तिम तयारी गर्नका लागि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको बैठक आज बस्दैछ। पार्टी एकीकरणको अन्तिम तयारीमा रहेको जनमत पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठक र नागरिक उन्मुक्तिले केन्द्रीय समितिको बैठक बोलाएको हो। पार्टी एकीकरण घोषणा अघि नेताहरूलाई आफ्ना नागरिकता र मतदाता परिचय पत्र लिएर बैठकमा अनिवार्य उपस्थित हुन जनमतले आग्रह गरेको छ। पार्टी एकतासहित नागरिक उन्मुक्तिसँग भएका सहमतिबारे छलफलका लागि बानेश्वरस्थित पार्टी कार्यालयमा साँझ 6 बजे बैठक बोलाइएको छ। त्यस्तै नागरिक उन्मुक्तिको बैठक अहिले केही बेरमा बस्दैछ। जनमत र नागरिक उन्मुक्ति बीचको एकीकरण घोषणा भोलि हुँदैछ। जनमत पार्टीका नेताहरूका अनुसार एकीकरणपछि बन्ने पार्टीको नाम, झण्डा, पार्टीको नेतृत्वमा पनि सहमति भइसकेको छ। दुवै दलका नेताहरूबीचको सहमतिले नयाँ पार्टीको नाम नागरिक नागरिक जनमत पार्टी टुङ्गो लगाएको हो। एकीकरणपछि पार्टीको अध्यक्षमा जनमत पार्टीका अध्यक्ष सीके राउत, संरक्षकमा नागरिक उन्मुक्तिका रेशम थापा र सहअध्यक्षमा नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ रहने गरी सहमति भइसकेको छ। 2077मा सीके राउत नेतृत्वमा जनमत र 2078-19मा नागरिक उन्मुक्ति पार्टी गठन भएको थियो। 2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट जनमतका 6 र नागरिक उन्मुक्तिका 4 सांसद निर्वाचित भएका थिए।
सरकार र काठमाडौँमा आन्दोलनरत शिक्षकहरू बीचको वार्ता सहमति नजिक पुगेको छ। पछिल्लो पटक भएको वार्ता सकारात्मक भएको दुवै पक्षले बताएका छन्। सत्तारूढ नेपाली कंग्रेस र एमालेका नेताहरू सहित नेपाल शिक्षक महासंघका पदाधिकारी बीच गए राति अबेरसम्म भएको छलफल सहमति नजिक पुगेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले गए राति शिक्षक महासंघका प्रतिनिधि बीच भएको वार्ता सकारात्मक रूपमा टुङ्गिएको र केही दिनभित्र निष्कर्षमा पुगिने बताउनु भएको छ। छलफलमा शिक्षक महासंघले उठाएका मागलाई सम्बोधन गर्ने विषयमा सरकार सकारात्मक रूपमा प्रस्तुत भएपछि 27 दिनदेखि चलेको शिक्षकहरूको आन्दोलन टुङ्गिने दिशातर्फ उन्मुख भएको वार्तामा सहभागीहरूले बताएका छन्। शिक्षकको माग सम्बोधन र आन्दोलन स्थगन गर्ने विषयमा तीनवटा खाकामा छलफल भएको थियो। शिक्षकका केही माग मन्त्रीपरिषदबाट निर्णय गरेर पूरा गरिने, विद्यालय शिक्षा ऐन जारी गर्ने विषयमा राजनीतिक दलका सचेतक तहबाट प्रतिबद्धता जनाउने र शिक्षक महासंघले आन्दोलन स्थगित गरी विद्यालय फर्कने खाकामा छलफल भएको हो। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले गृह कार्य गरेर तयार पारेको 7 बुँदे प्रस्तावकै वरिपरि रहेर सहमति जुटाउने प्रयास भएको सहभागीहरूले बताएका छन्। यसैबीच आफूहरूको सबै माग सम्बोधनमा चासो नदिइएको भन्दै शिक्षक महासंघले भने आपत्ति जनाएको छ। आफूहरूको माग पूरा गर्न सरकार अग्रसर नभएको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। यसै सन्दर्भमा हामीले शिक्षकहरूको कुन मागमा सरकार उदासीन देखिएको हो भनेर महासंघका अध्यक्ष सुवेदीलाई सोधेका छौं।
सबै विषयमा छलफल गर्यौं। शिक्षक आन्दोलनले, शिक्षक कर्मचारी आन्दोलनले मागेको खोजेको कुरा र राज्य दिन तयार भएको कुराको बीचमा ग्याप रह्यो। त्यही ग्याप भएपछि त अब मिल्ने कुरा भएन नि त,
तर शिक्षा मन्त्रीले के भन्नु भने वार्ता त एकदमै सकारात्मक छ भनेर हामीसँग भन्नुभएको छ नि।
मिल्या छैन। अब त्यसका लागि थप संवाद कुराकानी हुन आवश्यक छ र राज्यतर्फ थप लचकता आवश्यक छ। समग्रतामा टुङ्गिने हो, कुनै एउटा इन्डिभिजुअल एजेन्डामा मिल्ने नमिल्ने भन्ने ढङ्गबाट यो आन्दोलनको निरूपण हुँदैन। ऐनदेखि लिएर नेपाल सरकारले गर्ने निर्णयहरू सबैलाई समग्रतामा मिलाएर अघि जाने भन्ने ढङ्गबाट हामी प्रयत्न गरिरहेका छौँ। ती सबै कुराहरू एउटै ढङ्गबाट सँगसँगै मिलेर अघि बढ्ने हो। कुनै एउटा इन्डिभिजुअल कुरा मिल्नु र नमिल्नुले मात्रै तात्विक अर्थ राख्दैन।
के कुरामा चाहिँ यहाँहरूको चाहिँ अल्झन आयो त?
आन्तरिक छलफल छन्, त्यसलाई त्यसरी बोल्न उचित हुँदैन।
सरकारले त एक दुई दिनमै हामी टुङ्गाउँछौँ भनेर भनिरहेको छ नि।
ठिकै छ, त्यो छिटो टुङ्ग्याउँछु भन्ने उहाँको कुरालाई हामीले सकारात्मकै लिनुपर्छ। हामी पनि चाँडोभन्दा चाँडो समस्या समाधान भरोस् र विद्यालयमा नियमित हुन् भन्ने पक्षमा नै छौँ। तर आन्दोलनकारीले खोजेको कुरा सम्बोधन नभएसम्म त आन्दोलन रोकिँदैन नि।
के कुरा चाहिँ मुख्य आधार मानिन्छ वार्ता सकारात्मक नभएको भन्ने कुरा?
त्यस्तो मैले अघि समग्रता भनिसकेँ, इन्डिभिजुअल एजेन्डा यो र ऊ भनेर भन्न मलाई सुविधा छैन, त्यस्तो कुरा गर्न उचित हुँदैन।
किन वार्ता सफल भएन भनेर चाहिँ बुझ्ने त?
समग्रतामा विभिन्न मुद्दाहरूमा एक ठाउँमा आउन सकिएन, एक ठाउँमा आउन नसकेपछि मिल्ने कुरा भएन नि त। अनि फेरि पनि हामी जस्तो संवाद गर्छौँ भनेर हामी छुट्यौँ।
अर्को संवाद कहिले गर्नुहुन्छ?
त्यो टुङ्गो भएको छैन, द्विपक्षीय सल्लाहमा समय मिलाएर गरिन्छ।
एउटा कुरा चाहिँ के चाहिँ यहाँको मुख्य कुरामा सहमति भएन?
त्यस्तो कुरा छैन। हामीले तीन क्याटेगोरीमा समस्यालाई बाँडेका छौँ। एउटा मन्त्री स्तरीय निर्णयबाट हुने समस्या, अर्को मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुने समस्या र ऐनबाट सम्बोधन हुने समस्या, ऐन तथा नियमावलीबाट सम्बोधन हुने समस्या भनेर वर्गीकृत गरेका छौँ। तर सबै कुरालाई एउटै प्याकेजमा टुङ्ग्याएर अघि जानुपर्छ भन्ने लाइनमा नेपाल शिक्षक महासङ्घ छ। त्यही विषयमा गम्भीर छलफल संवाद भइरहेका छ र तिनै विषयहरू नटुङ्गिएका कारणले सहमति हुन नसकेको। आम नेपाली शिक्षक कर्मचारीको भावनाको प्रतिनिधित्व हामी गर्छौँ, त्यो भावना विपरीत त सहमति हुन सक्दैन।
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। सिराहाको सिराहा नगरपालिकाले पब्लिकेसन तोकेर पाठ्यपुस्तक लागू गर्न गरेको निर्णय र जारी गरेको परिपत्र कार्यान्वयनमा उच्च अदालतले रोक लगाएको छ। उच्च अदालत राजविराज इजलासले आइतबार यसलाई कार्यान्वयन नगर्नु नगराउनु भनी अन्तरिम आदेश दिएको हो। न्यायाधीशद्वय सरला कुमारी पाण्डे र माधव धितालको संयुक्त इजलासले दिएको अन्तरिम आदेशमा सिराहा नगरपालिकाले तोकिएको पब्लिकेसनको किताब अनिवार्य प्रयोग गर्न 2081 चैत 18मा गरेको निर्णय र चैत 20मा जारी गरेको सूचना रिट निवेदनको अन्तिम टुङ्गो नलगाएसम्म कार्यान्वयन नगर्न उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाका नयाँ प्रधानमन्त्रीका लागि भएको निर्वाचनमा विजयी भएका लिबरल पार्टीका नेता मार्क कार्नीले अमेरिकाले आफ्नो मुलुकलाई टुक्र्याउन नसक्ने बताउनु भएको छ। निर्वाचनमा कार्नीको पार्टीले 66% मत हासिल गरेको छ। झिनो संख्यामा बहुमत गुमाएका कार्नीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयास असफल हुने बताउनु भएको समाचार संस्था बीबीसीले जनाएको छ। लिबरल पार्टीका नेता मार्क कार्नी प्रधानमन्त्रीमा नियुक्त भएको 6 महिनापछि क्यानाडामा निर्वाचन भएको हो। प्रधानमन्त्रीका लागि लिबरल पार्टीका मार्क कार्नी र कन्जर्भेटिभ पार्टीका पियर पोइलिभर प्रतिस्पर्धामा रहेको थियो। कन्जर्भेटिभ पार्टीको 33% मत आएको छ।
अब खेल प्रसङ्ग। प्रथम बागमती प्रदेश मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल खेल आज हुँदैछ। अन्तिम क्वार्टर फाइनलमा विभागीय टोली एपीएफ क्लबले पद्मा स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनल प्रवेशका लागि नुवाकोटको आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा दिउँसो 4 बजे एपीएफ र पद्मा स्पोर्ट्स क्लब आम्ने सामने हुनेछन्। आजको खेलको विजेताले पर्सि बिहिबार हुने सेमिफाइनलमा रौतहट जिल्ला फुटबल सङ्घको टोलीसँग खेल्नेछन्। पहिलो सेमिफाइनलमा सङ्कटा र विभागीय टोली नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। यसअघि सङ्कटाले आर्मीलाई 3-1ले हराएर अन्तिम चारमा स्थान बनाएको थियो। हिजो भएको खेलमा पुलिसले गण्डकी प्रदेशलाई 4-0 गोलले पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौं। नमस्कार।